यो दाइले हर्क साम्पाङलाई भित्तैमा पुग्ने गरी दिनुभएको छ कि भित्तैमा पुग्ने गरी। पहिला यो भिडियो हेर्नुहोस्।
नबोल्ने मुजी यस्तो भयो। जात के अरे लिम्बू, सभ्यता के अरे किराँत, हैन? अनि त्यो लिम्बूहरूले बोलेको बोली गाई खानु पाऊँ, थुक्का माछाले पाखण्डी हो। के खोज्नुलाई जन्म लिएको हौ तिमीहरू यो धरतीमा भने क्या? के खान्छौ, के बोल्छौ, के पढ्या, के संस्कार, तिमीहरूको इतिहास कहाँदेखि कहाँ जोडिन्छ भने एउटा पर ककसियाको कुरा गर्छौ, एउटा लिम्बूको कुरा गर्छौ, यता मगरको कुरा, तामाङको कुरा गर्छौ, यहाँ आएर शेर्पाको कुरा गर्छौ। त्यो आङ्काजी भन्ने एउटा शेर्पा छ नि त झारे, हँ? त्यसको भनाइ अहिले सुन्नु भएको छैन तपाईँहरूले। त्यो झारेले के भन्दैछ भन्दाखेरि गैर कानुनी जति पनि आदिवासीहरू चाहिँ, एउटा कुरा आदिवासीहरूले चाहिँ गाई काटेर खानु पाउनुपर्छ अरे। जति पनि हिन्दू क्षेत्रीहरूले चाहिँ, जति क्षेत्री बाहुनहरूले चाहिँ गाई काटेर खायो भने 35-36 वर्ष चाहिँ जेल हालेर 5 लाख जरिवाना तोक्नुपर्ने अरे। फुक्का माछाले आङ्काजी हेर्न हेर, यस्तै मात्रै बोल्दा जुन म चाहिँ अहिलेसम्ममा कुटै नखाएको लिम्बूको हातको भेट्छ होला कुन दिन। म चाहिँ मा कसम, म तँलाई एकैतालमा तेरो दारा सारा मैले झारिन, म नरेश लिम्बू होइन है फेरि। नबोल्ने म चाहिँ यस्तो भयो अरे। त हिजो 60 सालदेखि यस्तै बोल्दै आएको हेर्दैछु नि, त्यतिखेरको रिस फेरि भेट्दा पोखेला नि, फेरि होसियार गर्ने मा झेक्ने।
ल है ल हर्क दाई, उहाँ दाईको अगाडि चाहिँ कहिले जिन्दगीमा नपर्नु, पऱ्यो कि दाईले दाँत झारिदिइहाल्छु भन्नुभएको छ है। ख्याल गर्नु है, ख्याल गर्नु।